दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 असोज महिनाको 21 गते मंगलबार, यसबेसम्म 2025 अक्टोबर 7 तारिक। यसैगरी आज असोज शुक्ल पूर्णिमा तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देश तथा विदेशमा घटेका घटना, पछिल्लो क्रममा परेको विनाशकारी वर्षाले पारेको असर, बाढी पहिरो अपडेट, विभिन्न जनधनको क्षतिसँगै सडकको अवस्था, यसबारेमा जानकारी दिनेछौँ। पछिल्लो क्रममा जेनजी समूहहरूमा परेको फाटो, यसबारेमा जानकारी, नयाँ सरकारका विभिन्न निर्णयसँगै पुराना दलहरूका विभिन्न गम्भीर आरोप प्रत्यारोप लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, जेनजी समूहले पुराना नेतृत्वमा रहेका केपी शर्मा ओली, रमेश लेखक लगायतलाई पक्राउ गर्न सामाजिक सञ्जालमा चलाएको अभियान प्रति तपाईको आफ्नो धारणा के रहेको छ त? कृपया खुलस्त रूपमा आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। ओली र लेखकलाई पक्राउ गर्न माग गर्दै सामाजिक सञ्जालमा अभियान छेडिएको प्रसङ्गबाट। निवर्तमान नेतृत्वमा रहेका केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न माग गर्दै सामाजिक सञ्जालमा अभियान सुरु भएको छ। जेनजी आन्दोलनबाट सत्ताच्युत भएको उनीहरूले आन्दोलनमा दमन गरेको आरोप लगाउँदै पक्राउ गर्न माग गरिएको छ। आन्दोलनमा दमन गरेको भन्दै ओली र लेखक सहित 5 जनाको राहदानी रोक्का गरिएको छ भने काठमाडौँ उपत्यकाबाट बाहिर जान पनि अनुमति लिनुपर्ने भनिएको छ। जेनजी आन्दोलनको अगुवाको रूपमा रहेका सुदन गुरुङ लगायतका टोलीले विगत केही समयदेखि नै ओली र लेखकलाई पक्राउ गर्नुपर्ने माग राख्दै आएका छन्। 23 भदौको आन्दोलनमा मारिएका जेनजीहरूको जिम्मेवार ओली र लेखक भएको उनीहरूको दाबी रहेका छन्। यसमा राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेताले पनि सहमति जनाएका छन्। अहिले देशको नेतृत्वमा रहेकी सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्याल समक्ष गुरुङ लगायतका जेनजी आन्दोलनका अगुवाले सरकार बनेदेखि नै ओली र लेखकलाई पक्राउ गर्नुको साथै अन्य नेताहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्ने बताउँदै आएका छन्। पछिल्ला दिनमा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतलाई पनि उनीहरूले पक्राउ गर्नुपर्ने माग राख्दै आएका छन्। गत शनिबार बालुवाटार स्थित प्रधानमन्त्री निवासमा भएको जेनजी आन्दोलनका अगुवा र सरकारी अधिकारीहरूसँगको छलफलमा पनि उक्त मागलाई अघि सारिएको थियो। गुरुङले ओली, लेखक र बस्नेतलाई कारबाहीको दायरामा ल्याउनु पर्ने माग गरेका थिए। सरकारले कानुनी प्रक्रिया मार्फत अघि बढ्ने बताएपछि सामाजिक सञ्जाल मार्फत जेनजी अगुवाले दबाब बढाउन खोजेका हुन्। उनीहरूले सार्वजनिक रूपमा दबाब बढाएर सरकारलाई पक्राउ गर्न सजिलो बनाउन खोजेको देखिएको छ। यद्यपि उनीहरूको उक्त दबाबले ओली लेखकलाई पक्राउ गर्न कति कानुनी बाटो खुल्छ भन्ने चाहिँ चासोको विषय बनेको छ। यसैगरी यता जेनजी आन्दोलनको क्रममा भदौ 23 र 24 गते भएको हत्या, हिंसा, आगजनी लगायतका फौजदारी अपराधका घटनाको छानबिन गर्न जाँचबुझ आयोगको प्रतिवेदन कुर्न नपर्ने अध्यक्ष गौरीबहादुर कार्कीले जानकारी दिएका छन्। गृहले असोज 9 गते एक विज्ञप्ति जारी गरेर जाँचबुझ आयोगको प्रतिवेदन आएपछि मात्रै कारबाही गर्नु र तत्काल पक्राउ तथा अन्य कानुनी कारबाही तथा पक्राउ नगर्नु भनेको थियो। जाँचबुझ आयोगका अध्यक्ष कार्कीले भदौ 23 र 24 गते भएका फौजदारी कानुन आकर्षित हुने घटनाको छानबिन नियमित कानुनी प्रक्रियामा गर्न अवरोध नपुग्ने बताएका छन्। फौजदारी अभियोगमा अनुसन्धान र कारबाही गर्नको लागि जाँचबुझ आयोगको प्रतिवेदन कुर्न पर्दैन। नियमित प्रक्रियामा अनुसन्धान गर्न अवरोध छैन। तालुक निकायका नियमित फौजदारी अनुसन्धान रोक्ने आयोगको प्रक्रियामा पर्दैन। भदौ 23 र 24 मा जेनजी आन्दोलनमा भएको दमन र प्रदर्शनकारीको कारण भएको विध्वंसको जाँचबुझ गर्न सरकारले विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्कीको अध्यक्षतामा 3 सदस्यीय उच्च स्तरीय जाँचबुझ आयोग गठन गरेको थियो। प्रहरी जवानको हत्या र सार्वजनिक सम्पत्तिमा आगजनी, लुटपाट गर्नेलाई प्रहरीले पक्राउ गर्न थालेपछि गृहले विज्ञप्ति जारी गरेको थियो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशका विभिन्न अस्पतालबाट लिएको पछिल्लो विवरण अनुसार जेनजी आन्दोलनको क्रममा घाइते भएका 30 जनाको उपचार अहिले पनि जारी रहेको छ। सिभिल अस्पतालमा 1 जना, राष्ट्रिय ट्रमा सेन्टरमा 10 जना, काठमाडौँ मेडिकल कलेज शिक्षण अस्पतालमा 3 जना, त्रिवी शिक्षण अस्पतालमा 5 जना, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 3 जना, नेपाल प्रहरी अस्पतालमा 1 जना र किर्तिपुर अस्पतालमा 1 जना उपचाररत रहेका छन्। यसैगरी बीएनबी अस्पतालमा 3 जना, विराट मेडिकल शिक्षण अस्पतालमा 1 जना, नोबेल मेडिकल कलेज शिक्षण अस्पतालमा 1 जना र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 1 जना गरी कुल 30 जना उपचाररत रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयले विभिन्न स्वास्थ्य संस्था तथा प्रादेशिक स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रहरूसँग सम्पर्क एवं समन्वय गर्दा प्राप्त पछिल्लो विवरण सार्वजनिक गरेको छ। मन्त्रालयले सार्वजनिक गरेको जानकारी अनुसार उपचारको लागि आएका घाइतेहरूको संख्या 2316 रहेको छ, जसमा उपचारपछि 2238 जना डिस्चार्ज भएका छन्। त्यसैगरी अस्पतालमा आएका र मृत्यु भएका कुल संख्या 49 रहेको छ। अस्पतालहरूमा 2082 असोज 12 गतेदेखि हालसम्म जेनजी क्लिनिक मार्फत सेवा प्राप्त गरेका घाइतेहरूको संख्या भने 9 जना रहेको छ। नेकपा एमालेका नेता सूर्य थापाले हामी नेपालका संयोजक सुदन गुरुङ मन्त्रालयको बैठकमा पुगेर उच्च तहका सरकारी कर्मचारीहरूलाई निर्देशन दिएको भन्दै असन्तुष्टि जनाएका छन्। संविधान, कानुन र राजकीय जिम्मेवारीले नचिन्ने शंकास्पद विदेशका एजेन्टहरू कहिले पानी बोक्दै घुसपैठ गरेर रक्तपात र आगजनी गराउने उनको गम्भीर आरोप रहेको छ। थापाले भनेका छन्, कहिले राष्ट्रपतिलाई धम्काउन पुग्छन्, पढ्न न लेख्न जान्नु न बुझ्नु मन्त्रालयमै पुगेर मन्त्रीको उपस्थितिमा उच्च तहका सरकारी कर्मचारीहरूको हुर्मत लिन्छन्। अर्थमन्त्री जो स्वयं ब्युरोक्रेसीबाट आएका हुन् उनी हजुर सुधन सर भन्दै जी हजुरीका साथ लाचारी प्रदर्शन गरेका छन्। गृहमन्त्री यसै भटौरेलाई विपदको एक्सपर्ट विज्ञ भन्न शरम मान्दैनन्। जनताबाट निर्वाचित र उत्तरदायी भए पो लाज, घिन, डर र शरम लागोस्। विदेशीको खेलौना दलाल तन्त्रमा यस्तै हुन्छ भन्दै टिप्पणी गरेका छन्। उनले तत्कालीन नेतृत्वमा रहेकी सुशीला कार्की प्रति पनि गम्भीर आक्रोश व्यक्त गरेका छन्। जेनजी आन्दोलनका घाइतेहरूलाई समन्वय गरिरहेका डाक्टर जगत विकले जेनजी आन्दोलनका घाइते भएका देशभरिका परिवार, बलिदानी दिएका परिवारका सदस्यहरूले समेत आफूलाई फोन सम्पर्क गरेको र आफूहरूको लागि खोइ सरकार भनेर प्रश्न गर्ने गरेको टिप्पणी गरेका छन्। उनले भने, सरकारले हामीलाई अहिलेसम्म फोन पनि गरेको छैन, अहिलेसम्म जेनजी साथीहरूले पनि फोन गर्नु भएको छैन भन्नुहुन्छ, अनि मलाई तपाईँ को हो भनेर सोध्नुहुन्छ। मैले जवाफमा म एकदमै नर्मल मान्छे हुँ भनेर भनेको छु। म सरकारी मान्छे होइन, म सहजकर्ताको हिसाबले काम गरिरहेको छु। अहिलेको अन्तरिम सरकार पनि विगतको सरकार भन्दा कुनै फरक नभएको र आफूहरूलाई नहेरेको भनेर जेनजी आन्दोलनका घाइतेका परिवारले गुनासो गर्ने गरेको उनको तर्क रहेको छ। उनले सुनाए, कतिपय यस्ता हुनुहुन्छ कि घरमा एउटा कमाउने छोरा गुमाउनु भएको छ, जसले कमाउनु भएको थियो घरको खर्च टर्दथ्यो, तर अहिले त्यही छोरा अस्पतालको बेडमा रहेको छ, कुनै सहयोग वा राहत नपाएको अवस्था रहेको छ। उनले जेनजी आन्दोलनको बेलामा गोली चलाउन आदेश दिने निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन सिडिओ लगायतलाई कारबाही किन गरिएन भनेर पनि प्रश्न गरेका छन्। जाँचबुझ लगायतका अहिले बनेका समितिमा शहीद तथा घाइते परिवारका सदस्यहरूलाई राख्नु पर्दैन थियो भन्दै उनले प्रश्न गरेका छन्। जेनजी अलायन्स विभिन्न जेनजीहरूको एक समूहले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राई सहित सबै आयुक्तहरूको तत्काल स्वैच्छिक राजीनामा माग गरेको छ। राजीनामा नआए आज 10 बजे आयोगको कार्यालयमा निवेदन दर्ता गराएर थप आन्दोलनका कार्यक्रमहरू गर्ने चेतावनी दिएका छन्। अलायन्सले आयुक्तहरूको नियुक्तिको प्रक्रियामा गम्भीर प्रश्न उठाउँदै प्रमुख आयुक्त प्रेमकुमार राई सहित अन्य आयुक्तहरूको नियुक्ति तत्कालीन केपी ओलीको सरकारले संसदीय सुनवाई बिनै निरङ्कुश ढङ्गले गरेको आरोप अलायन्सले लगाएको छ। अलायन्सले अन्तरिम सरकारलाई खुल्ला आवेदन प्रक्रिया मार्फत योग्यता र क्षमता भएका नागरिकहरूलाई नयाँ आयुक्तको रूपमा नियुक्त गर्न आग्रह गरेको छ।
नेकपा एमालेका युवा नेता महेश बर्तौलाले अहिले सबै तहमा भएर अनिश्चय सिर्जना भएको बताएका छन्। आम नागरिक र राज्यका जिम्मेवारीमा रहेका कर्मचारीहरूले पनि त्रास भय महसुस गरिरहेको भन्दै उनले सरकारको चरित्र र कार्यप्रणालीबाट नागरिकमा भय हट्न नसकेको बताएका छन्। राजनीतिक अभियन्ता, कार्यकर्ता, नेता वा शुभचिन्तकले स्वतन्त्र रूपमा सत्यको वकालत गर्नुपर्ने बेलामा डर महसुस गर्नुपर्ने परिस्थिति बनेको उनको आरोप रहेको छ। नेता बर्तौलाले दण्डहीनता फैलन नदिने र विधिको शासन कायम हुनुपर्नेमा जोड दिएका छन्। परिभाषित जिम्मेवारी अनुसार राज्यका अङ्गहरूले निष्पक्ष, स्वतन्त्र र सहज रूपमा काम गर्न पाउने वातावरण सरकारले निर्माण गर्नुपर्नेमा उनीहरूको जोड रहेको छ। उनले अनाधिकृत व्यक्तिहरूले राज्य संयन्त्रमा खुलेआम प्रवेश गरेर निर्देशन जारी गर्नु लोकतान्त्रिक शासनको लागि अस्वीकार्य भएको बताएका छन्। उनले गुरुङले केही समय अघि नेपालको वर्तमान संविधान च्यात्ने कि जोगाउने भन्नेमा आफू दोधारमा रहेको समेत बताएका थिए। नेता बर्तौलाले केही भिड वा व्यक्तिले 60-70 वर्षको बलिदानीबाट बनेको संविधान च्यात्ने कि जोगाउने भन्ने दुविधामा पर्ने अवस्था आउन दिनु दुर्भाग्यपूर्ण रहेको बताए। राज्यका औपचारिक निकायहरूमा अनाधिकृत रूपले पहुँच र निर्देशन दिने घटना लोकतान्त्रिक लोक कल्याणकारी शासनको लागि उपयुक्त नभएको स्पष्ट पारेका छन्। यसमा सम्बन्धित मन्त्रालय र नेतृत्वलाई मुख्य दोषी रहेको औँलाउँदै उनले त्यस्तो अनुशासनहीनता रोक्न पनि आग्रह गरेका छन्। नेकपा एमालेका युवा नेता सुहाङ नेवाङले इलाम पहिरो प्रभावितको लागि राहत प्याकेजबारे गृहमन्त्री ओमप्रकाश अर्याल र भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङसँग छलफल गरेका छन्। इलाम 2 का निवर्तमान सांसद समेत रहेका नेवाङले दुई मन्त्री सहित विपद व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृतलाई पनि भेटेर इलाम पहिरोले निम्ताएको सङ्कट राहत तथा पुनर्स्थापनाको योजनाबारे ध्यानाकर्षण गराएका छन्। भेटबारे जानकारी दिँदै उनले भनेका छन्, इलाममा मात्रै 37 जनाले ज्यान गुमाएका छन् भने केही अझै बेपत्ता रहेका छन्। घरहरू छेदविच्छेद भएका छन्, सडक भत्किएर अवरुद्ध रहेको छ, विद्युत आपूर्ति र सञ्चार सेवामा समेत अवरोध उत्पन्न भएको छ। यो कठिन घडीले हामी सबैलाई गहिरो पीडा र चिन्तामा पारेको छ। उनले मन्त्रालय र प्राधिकरणसँगको छलफलमा भएको चार विषयसहित मृतकका सबै परिवारलाई क्षतिपूर्ति दिने, एकजना गुमाएको खण्डमा 2 लाख रुपियाँ र एकजना भन्दा बढी मृत्यु भएमा थप प्रति व्यक्ति 1 लाख रुपियाँका दरले क्षतिपूर्ति दिने पालिकाबाट व्यवस्थापन गरिने बारे पनि छलफल भएको जानकारी गराएका छन्। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पार्टीको बैठकपछि अब आफै मिडियामा आएर जानकारी दिन थालेका छन्। माओवादीका बैठक भेला सम्बन्धी जानकारी पहिले प्रवक्ताहरूले दिने गरेका थिए, तर जेनजी आन्दोलनपछि बैठक भेला सकिएपछि प्रचण्ड आफै मिडियामा आएर जानकारी दिन थालेका छन्। सोमबार पार्टी कार्यालय पेरिस टाढामा बसेको पार्टीको सचिवालय बैठकपछि पनि प्रचण्डले बैठकका निर्णयको बारेमा मिडियामा ब्रिफिङ गरेका छन्। पहिलो कुरा, हामी कसरी अगाडि बढ्ने भन्ने बारेमा केन्द्रीय समितिमा निर्णय गरेका छौँ। अरू अन्तरिम सरकारले समयमा नै निर्वाचन गर्न पर्छ। सबै राजनीतिक दलहरूले निर्वाचनमा सहभागी हुन पाउनुपर्छ। हाम्रो पार्टीले पनि निर्वाचनमा भाग लिन्छ। सबै राजनीतिक दलहरूसँग छलफल भइरहेको छ। प्रचण्डले बैठकपछि विपदमा कहाँ कति क्षति भएको छ भनेर जानकारी लिनुपर्ने र हामीले गर्नुपर्ने कामको बारेमा छलफल भएको जानकारी दिएका छन्। प्रचण्डले विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, नेकपा एकीकृत समाजवादी र महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टीसँग एकताको लागि पहल भइरहेको नेता अग्नि सापकोटाले बताएका छन्। समाजवादी मोर्चालाई विस्तार गर्ने पार्टी एकताको सम्बन्धमा सकारात्मक र बृहत छलफल भइरहेको छ। संसदमा भएका पार्टीहरूसँग पनि निर्वाचनमा जानको लागि छलफल भइरहेको सापकोटाले बताए। उनले माओवादीले आफ्नो कमी कमजोरीको समीक्षा गरिरहेको जानकारी दिएका छन्। बाढी पहिरोमा माओवादीले पहल लिएको र वाइसिएलले राहत उद्धारमा काम गरेको सापकोटाको भनाइ रहेको छ। पुनर्निर्माणमा एकताबद्ध भएर लाग्न पनि माओवादीले आह्वान गरेको छ।
गायिका ज्योति मगरले कलाकारहरूको पनि सम्पत्ति शुद्धिकरण हुनुपर्ने धारणा राखेकी छन्। उनले नेपाल सरकारको कोषबाट जनचेतनामूलक कार्यक्रमको लागि करोडौं बजेट लिने र 2-4 लाखको भिडियो बनाउनेहरूको सम्पत्ति शुद्धिकरण हुनुपर्ने उनको धारणा रहेको छ। नेपाल सरकारको कोषबाट जनचेतनामूलक कार्यक्रमको लागि करोडौं बजेट लिएर यसो 2-4 लाखको फिल्म भिडियो बनाएर बाँकी रकम सबै कुम्लाएर आफ्नो ठुलो ठुलो प्राइभेट कम्पनी खोल्ने कलाकार महानुभावहरूको सम्पत्ति शुद्धिकरण हुन्छ कि हुँदैन होला, सामाजिक सञ्जाल फेसबुकमा उनले लेखेकी छन्। अनि उहाँहरूलाई भ्रष्टाचारी भन्न मिल्छ कि मिल्दैन, उनको प्रश्न रहेको छ। जेनजी आन्दोलनको क्रममा सामाजिक सञ्जालमा चर्चित बनेका एक युवाले आफ्नै आमाको हत्या अभियोगमा पक्राउ परेका छन्। धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 5 का 27 वर्षीय एमबहादुर कणेलले 55 वर्षीय आमा राममाया कणेलको आइतबार राति खुँडा प्रहार गरी हत्या गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय धादिङका एसपी भेषराज रिजालका अनुसार कणेललाई हत्यामा प्रयोग भएको हतियारसहित घटनास्थलबाटै पक्राउ गरिएको हो। घटनाले पुरै गाउँ स्तब्ध बनेको छ। कणेल जेनजी आन्दोलनको क्रममा प्रहरीसँग विवाद गरेको भिडियोको कारण चर्चित रहेका थिए। मेरो आँखामा डर छ, मलाई गोली हान्नुहोस्, म यो देश रोएको देख्न सक्दिन भन्दै उनले बोलेको भिडियो भाइरल भएको थियो। प्रहरीले घटनाबारे थप अनुसन्धान अगाडि बढाइएको छ। आमा राममायाको हत्या भएको थाहा पाए लगतै छिमेकीले प्रहरीलाई खबर गरेका थिए। कणेलले आफ्नी आमालाई धारिलो हतियार प्रयोग गरी दुई टुक्रा बनाएको छिमेकीहरूले जानकारी दिएका छन्। जेनजी आन्दोलनको क्रममा निकै हक्की र निडर देखिएका एमबहादुर खासमा विगतमा पनि प्रहरीको रेकर्डमा खराब चरित्रका व्यक्ति रहेका थिए। अर्थात् यसअघि नै कणेल विरुद्ध 4वटा मुद्दा प्रहरी समक्ष रहेका थिए। लागु औषध तथा मादक पदार्थ समेत सेवन गर्ने एमबहादुरलाई यसअघि पनि ज्यान मार्ने अभियोगका 2वटा मुद्दा लागेका थिए। अभद्र व्यवहार, ज्यान मार्ने कसुर, लागु औषध मुद्दा लगायतमा उनले पटक पटक जेल सजाय भोगेको बताइएको छ। पोखराको मणिपाल शिक्षण अस्पतालका नर्सले तलब वृद्धि लगायतका माग राखेर सुरु गरेको आन्दोलन स्थगित भएको छ। आइतबार नर्सहरूले तलब वृद्धि लगायतका माग राखेर अस्पताल परिसरमा धरनासँगै नाराबाजी गरेका थिए। काममा ओभरलोड भएको र काम अनुसारको परिश्रम नपाएको भन्दै आन्दोलित उनीहरू सोमबारबाट पुनः नियमित कार्यमा फर्किएका हुन्। हामी नर्स हौँ, मेसिन होइनौँ भन्दै उनीहरूले अस्पताल परिसरमै नाराबाजी गरेका थिए। आइतबार राति भएको वार्तामा 7 दिनभित्र तलब समायोजन गर्ने सहमति भएको र सोमबारबाट नियमित काममा फर्किएका अस्पताल प्रशासनका तर्फबाट वार्तामा सहभागी कृष्ण मोहन श्रेष्ठले जानकारी दिएका हुन्। करिब 300 नर्सहरूले उचित सेवा सुविधा पाउन नसकेको गुनासो गरेका छन्। एक साताभित्र माग पूरा नभए पुनः आन्दोलनमा उत्रने उनीहरूको चेतावनी रहेको छ। मणिपालमा 1200 भन्दा बढी डाक्टर, नर्स र कर्मचारीहरू कार्यरत रहेका छन्। सरकारले यस वर्षको राष्ट्रिय भिटामिन ए कार्यक्रम आगामी 20 र 21 कार्तिकमा सञ्चालन गर्ने भएको छ। सरकारले प्रत्येक वर्ष पहिलो चरणको 2 र 3 कार्तिक तथा दोस्रो चरण 6 र 7 वैशाख गरी दुई पटक सो कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। तर यस वर्ष तिहार परेको कारण पहिलो चरणको कार्यक्रम 20 र 21 कार्तिकमा तय गरिएको स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखाले जानकारी दिएको छ। महाशाखाका अनुसार 2 दिने अभियानमा 5 वर्ष मुनिका करिब 27 लाख बालबालिकालाई भिटामिन ए र 24 लाख बालबालिकालाई जुकाको औषधि खुवाइने बताइएको छ। यस्तै 6 महिनाभन्दा माथिका बालबालिकाहरूलाई बाल भिटा पोषणयुक्त आहार दिइँदैछ। नियमित खोप लगाउन छुटेका 5 वर्ष मुनिका बालबालिकालाई पनि खोप दिइने जनाइएको छ। आफ्नो घर नजिकको खोप केन्द्रमा लगेर बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउन सकिनेछ। बालबालिकामा हुन सक्ने स्वास्थ्य जटिलता तथा कुपोषणको जोखिम न्यूनीकरण गर्नको लागि सरकारले 2050 सालदेखि राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालन गर्दै आएको छ। जुकाको औषधि भने 2056 सालबाट खुवाउन थालिएको हो।
21 फागुनमा हुने प्रतिनिधि सभा चुनावको लागि निर्वाचन आयोगले निर्वाचन कार्यतालिका स्वीकृत गरेको छ। सोमबार आयोगले स्वीकृत गरेको कार्यतालिका अनुसार 1 मक्सिरदेखि 10 मक्सिरसम्म निर्वाचन प्रयोजनको लागि राजनीतिक दल दर्ताको कार्यक्रम रहेको छ। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीको लागि 2 माघदेखि निर्वाचन अधिकृतको कार्यालयमा स्थापना हुने तालिका रहेको छ। त्यस्तै 3 फागुनदेखि 18 फागुनसम्म चुनाव प्रचार प्रसार हुने र त्यसपछि प्रचार प्रसार निषेधको अवधि हुने तालिका रहेको छ। 21 फागुनमा बिहान 7 बजेदेखि 5 बजेसम्म मतदान हुने र दुवै निर्वाचनको प्रणालीतर्फको मतपेटिका सङ्कलन भएपछि मतगणना प्रारम्भ गरिने कार्यक्रम रहेको छ। समानुपातिक निर्वाचन प्रणालीको लागि 15 मक्सिरमा निर्वाचन अधिकृतको कार्यालय स्थापना हुने र 18 र 19 पुसमा बन्द सूची पेश गर्ने आयोगको कार्यक्रम रहेको छ। कार्यतालिकामा 1 देखि 10 मक्सिरसम्म आयोगमा दल दर्ता गरिसक्नु पर्ने भएको छ। देशका विभिन्न जिल्लामा भएको भारी वर्षापछि आएको बाढी पहिरोको कारण ज्यान गुमाउनेको संख्या 60 पुगेको छ। बाढी पहिरोको कारण 11 जिल्लाका 15 नाबालक सहित 60 जनाको ज्यान गएको छ। इलाममा 13 जना पुरुष, 14 महिला, 10 नाबालक सहित 37 जनाले ज्यान गुमाएका छन्। त्यस्तै पाँचथरमा 3 पुरुष, 4 महिला र 1 नाबालक, उदयपुरमा 2 महिला र 1 नाबालक, खोटाङमा 2 पुरुष, सुनसरीमा 1 पुरुष, रौतहटमा 1 महिला र 2 नाबालक, मोरङमा 1 महिला, मोहतरीमा 1 महिलाको ज्यान गएको छ। त्यस्तै सिन्धुपाल्चोकमा 1 नाबालक, काभरीमा 2 महिला, सिन्धुलीमा 1 जना महिलाको ज्यान गएको जानकारी प्राप्त भएको छ। रोसीले बगाएको बीपी राजमार्ग सिन्धुली र काभ्रे खण्ड दुवैतिरबाट बनाउन सुरु गरिएको छ। सडक डिभिजन भक्तपुरका साइड इन्जिनियर दुर्गा प्रसादका अनुसार काभ्रेतर्फ अहिले चौकी डाँडा तीनथली कालढुङ्गा खण्डबाट डाइभर्सन बनाउन सुरु गरिएको छ। दुर्गा प्रसादका अनुसार चौकी डाँडाका एउटा उपकरण परिचालन गरिएको छ, तीनथलीको एउटा र कालढुङ्गामा दुईटा उपकरण चालु अवस्थामा रहेका छन्। रोसी खोलामा आएको लेदो सहितको भेलबाडीले माप्ती खोलादेखि बाहिया खेतसम्म गत वर्ष बनाएको 5 किलोमिटर 300 मिटर अस्थायी डाइभर्सन मध्ये 3 किलोमिटर 410 मिटर खण्ड पुरै बगाएको थियो, जसको कारण बीपी राजमार्ग पूर्ण रूपमा अवरुद्ध रहेको छ। सडक डिभिजन भक्तपुरका अनुसार सबैभन्दा बढी डालाबेसी खण्डमा डाइभर्सन कटान भएको छ। त्यहाँ 841 मिटर अस्थायी डाइभर्सन बनाइएकोमा 400 मिटर खण्ड पुरै बगाएको छ। नेपाली सेनाले अविरल वर्षाको कारण इलाममा पहिरोमा परेका घाइते र झापामा डुबानमा फँसेका नागरिकको उद्धार गरेको छ। इलामको सन्दकपुर गाउँपालिका 4 माबुमा पहिरोमा परी घाइते भएका एक बालिका सहित 4 जनालाई हेलिकप्टर मार्फत उद्धार गरी थप उपचारको लागि झापा पुर्याइएको छ। सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयका अनुसार घाइतेहरूमा एक बालिका, 2 महिला र एक पुरुष रहेका छन्। उनीहरूलाई स्थानीय स्वास्थ्य चौकीमा प्राथमिक उपचारपछि झापा स्थित अस्पताल पुर्याइएको छ। यसैगरी झापाको मिलन बस्ती क्षेत्रमा बाढीमा फँसेका 91 जनाको उद्धार गरिएको छ। सेना सहितको सुरक्षा टोलीले आइतबार रातिदेखि मोटर बोटबाट 48, डुङ्गाबाट 31 र पैदलै 12 जनालाई उद्धार गरी सुरक्षित स्थानमा राखेको छ। रसुवाको लाङटाङमा पदयात्राको क्रममा बाटोमा फँसेका 12 जनालाई स्याफ्रुबेसी ल्याइएको छ। भक्तपुरबाट पदयात्राको लागि लाङटाङ गएका 16 जना मध्ये 12 जनालाई सोमबार स्याफ्रुबेसी ल्याइएको जिल्ला प्रशासन कार्यालय रसुवाले जनाएको छ। स्थानीय जनप्रतिनिधि, नेपाली सेना, नेपाल प्रहरी र स्थानीय प्रशासनको सहयोगमा उनीहरूलाई स्याफ्रुबेसी ल्याइएको जिल्ला प्रशासन कार्यालय रसुवाका प्रमुख जिल्ला अधिकारी राजेश पन्थीले जानकारी दिएका हुन्। गत शुक्रबार पदयात्रा गर्नको लागि लाङटाङको यात्रामा निस्किएका भक्तपुरका 16 जना मध्ये 4 जनालाई शनिबार साँझ गोसाईकुण्डा गाउँपालिका 4 स्थित बेरिङ खोल्साले बगाएको थियो। बाढीमा बेपत्ता उनीहरूको खोजी कार्य भइरहेको छ भने सकुशल रहेका अन्य 12 जनालाई घर फर्काइएको छ। बेपत्ता हुनेहरूमा भक्तपुर स्थित सूर्यविनायक नगरपालिका 4 दधिकोटका 26 वर्षीय सङ्गीता श्रेष्ठ, उनकी बहिनी 24 वर्षीय संस्कृति श्रेष्ठ र भाइ 20 वर्षका किसान श्रेष्ठ सँगै भक्तपुर नगरपालिका 10 का 23 वर्षीय रवि श्रेष्ठ रहेका छन्। नेपाली सेनाले ड्रोन मार्फत उनीहरूको खोजी गरिरहेको प्रमुख जिल्ला अधिकारी पन्थीले जानकारी दिएका छन्।
नेपाली सेनाको हेलिकप्टरबाट 4 जना गर्भवतीको उद्धार गरिएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले राष्ट्रिय महिला सशक्तिकरण परियोजना अन्तर्गत गर्भवती तथा सुत्केरीको लागि सञ्चालन गरेको हवाई उद्धार कार्यक्रम अन्तर्गत इलामको माईजोग माई 5 सिरसिरे, इलामको सन्दकपुर 1 फाँगे, 5 थरको फिदिम 12 पुल भन्ज्याङ र सङ्खुवासभाको भोटखुला 3 हुङगुङबाट 4 जना गर्भवतीको नेपाली सेनाको हेलिकप्टरले उद्धार गरेको छ। हाल उनीहरूलाई झापाको बेन्सी अस्पताल र कोशी प्रादेशिक अस्पताल विराटनगर पुर्याइएको छ। सिन्धुलीको गोलन्जोर गाउँपालिका वडा नम्बर 3 करमबोट स्थित सुनकोशी नदीको किनारमा महिलाको शव फेला परेको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुलीले नामथर वतन नखुलेको अन्दाजी 40-45 वर्ष जस्तै देखिने महिलाको घोप्टो परी पानीमा घुमाइरहेको अवस्थामा शव फेला परेको जानकारी दिएको छ। प्रहरीले शवलाई पानीबाट बाहिर निकालेको छ। मृतकको शनाखत एवं आवश्यक अनुसन्धान कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जानकारी दिएको छ। रौतहटमा खेतमा बग्ने भंगालो पानीमा बगेर दुई बालिका बेपत्ता भएका छन्। देवाई गोनाई नगरपालिका 6 करकच टोल बस्ने रामदयाल रामकी छोरी 12 वर्षीय आरती कुमारी र शिवधारी रामकी छोरी वर्ष 11 की अन्तिमा कुमारी बेपत्ता भएका हुन्। रौतहटका प्रहरी प्रवक्ता डीएसपी राजु कार्कीका अनुसार सोमबार दिउँसो करकच टोल स्थित खेतको पानी बग्ने ठाउँ भंगालोमा नुहाउने क्रममा दुवै बालिका बेपत्ता भएका छन्। घटनास्थलमा 6 जनाको प्रहरी टोली खटेर दुवैजनाको खोज तलास गरिरहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जानकारी दिएको छ। दाङमा श्रीमानको हत्या गरेको आरोपमा श्रीमती पक्राउ परेकी छन्। घोराई उपमहानगरपालिका 1 मा 64 वर्षीय श्रीमान ढालबहादुर चौधरीको हत्या आरोपमा उनकै 62 वर्षीय श्रीमती छायादेवी चौधरी पक्राउ परेकी हुन्। दाङका प्रहरी प्रवक्ता डीएसपी चक्रबहादुर शाहका अनुसार शनिबार राति 10 बजेतिर आपसी विवादको क्रममा श्रीमती छायादेवीले श्रीमान ढालबहादुरको टाउकोमा टर्च लाइट प्रहार गरेकी थिइन्। प्रहारबाट उनको टाउको नै फुटेको थियो। अत्याधिक रक्तस्रावको कारण श्रीमान मृत फेला परेका थिए। घरको छुट्टै कोठामा बुहारी र नाति नातिनाहरू पनि रहेका थिए। सँगसँगै मदिरा पिएपछि उनीहरूबीच भनाभन भएको थियो। त्यसपछि निदाएका श्रीमानलाई छाया देवीले ओछ्यानमै टर्च लाइट प्रहार गरेकी थिइन्। प्रहरीले हत्या आरोपी छाया देवीलाई पक्राउ गरेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको डीएसपी शाहले जानकारी दिएका छन्। बेनीघाट लार्के सडक खण्डमा खसेको पहिरो हटाइएको छ। पहिरोको कारण अवरुद्ध उक्त सडक हाल सञ्चालनमा आएको छ। अत्याधिक वर्षाको कारण बेनीघाट लार्के सडक खण्डको खानीबेसीमा पहिरो खसेपछि यातायातका साधन बीच बाटोमै अल्पत्र परेका थिए। माछा खोलासम्म सवारी साधन चल्न थालेको स्थानीय रञ्जना ढकालले जानकारी दिए। तातो पानी र दोभानको बीचमा झरेको पहिरो भने अझै हटाउन सकिएको छैन। उक्त स्थानमा स्थानीयले पहिरो हटाएर पैदल यात्रुलाई भने हिँड्न मिल्ने बनाएको जानकारी प्राप्त भएको छ। दशैं मनाउन गाउँ गएकाहरू फर्किन थालेका छन्। दशैंको मुख्य दिनहरू सकिए लगतै काठमाडौँ बसोबास गर्नेहरू विभिन्न नाकाबाट राजधानी प्रवेश गर्न थालेका छन्। विशेष गरी कोजाग्रत पूर्णिमाको दिन अन्तिम टीका लगाएर आफन्तसँग भेटघाट गरी धेरैजना आफ्नो कर्मथलो फर्किएका हुन्। यात्राको लागि वर्षा र बाटो अवरुद्ध हुँदा केही असुविधा भए पनि दशैं सकेर फर्किने यात्रुहरूको चहल पहल बढेसँगै मुख्य नाका तथा बस पार्कहरूमा भिड बढ्न थालेको छ। सुरक्षा निकायले नाका र राजमार्गहरूमा चापलाई सहज बनाउन आवश्यक तयारी गरेको जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। फ्रान्सका प्रधानमन्त्री सेबास्टियन लेकोर्नुले पदभार सम्हालेको एक महिना नपुग्दै राजीनामा दिएका छन्। स्थानीय समय अनुसार उनले सोमबार राजीनामा दिएका हुन्। लेकोर्नुले 26 दिन अघि मात्र पूर्व प्रधानमन्त्री फ्रान्सवा बैरूको सरकार ढलेपछि जिम्मेवारी सम्हालेका थिए। तर उनले घोषणा गरेको मन्त्री परिषद पुरानै स्वरूपको भएको भन्दै सांसदका विभिन्न दलले आलोचना गरेका थिए र त्यसलाई अस्वीकार गर्ने चेतावनी दिएका थिए। त्यसपछि सरकारले विश्वासको मत नपाउने स्थिति बनेको थियो। अब राजनीतिक दलहरूले मध्यावधि निर्वाचनको माग गरेका छन्। केही नेताहरूले राष्ट्रपतिले पनि राजीनामा दिनुपर्ने बताएका छन्, तर राष्ट्रपतिले 2027मा कार्यकाल समाप्त नहुँदासम्म पद नछोड्ने अडान दोहोऱ्याएका छन्। फ्रान्समा 2024को जुलाईमा भएको आकस्मिक संसदीय निर्वाचनपछि देशमा राजनीतिक अस्थिरता बढेको छ। कुनै दलको स्पष्ट बहुमत नभएकाले सरकार सञ्चालन र बजेट पारित गर्न कठिनाई हुँदै आएको छ। लेकोर्नु पहिला रक्षा मन्त्री रहेका थिए। उनी पछिल्ला 2 वर्षमा फ्रान्सका पाँचौं नेतृत्वकर्ता बनेका थिए। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।